ल्याएको पनि बालेनलाई बचाएको पनि तिनले हुन्। ल,
जनताले।
उनीहरू क्याटलिस्ट थिए, उनीहरूले बिन बजाओ, हाम्रो जनता नाच्यो। अनि त्यसमा पनि अरू कारण पनि थियो।
पूर्व
म यो उमेरमा पुगिसकेँ, 10 वर्ष कुरम त मेरो एजेन्डा ल्याउन, अहिले क्षमता छ, हिम्मत छ, तागत छ जिउमा, अहिले गर्ने हो नि मैले।
हिजो तपाईँहरू एउटै हुँदा होइन, खास गरी कमल थापाले गीता छोएपछि त एउटै भयो नि त होइन, तर बिचमा जे जति घटना घट्यो उहाँले त मैले राजतन्त्र न्याय बिसाएँ भनेको दिन पनि हामीलाई याद छ, सूर्य चिन्हमा गएर हेटौँडामा चुनाव लडेको पनि हामीलाई याद छ।
हो, यही सब कारणले जनताले राप्रपालाई पत्याएन। तपाईँले म भनिरहेको छु नि, अन्तिममा गएर गणतन्त्र ल्याएको व्यक्ति प्रचण्ड जस्तो व्यक्तिको क्याबिनेटमा तपाईँ उप प्रधानमन्त्री भइदिने, अनि हामी गणतन्त्र ल्याउँछौँ भन्ने को पत्याउँछ?
होइन, यो मन्त्री भन्नेमा कस्तो चिज रहेछ होइन, सबै चिज तिलाञ्जली दिएर मान्छे त फुत्त गइहाल्छ। मलाई चित्रबहादुर केसीले भने याद आउँछ क्या,
होइन, सबै चिज तिलाञ्जली दिएको भन्दा पनि आफ्नो पार्टीको मूल्य र मान्यता र आफू पछाडि उभिएको भिडलाई व्यवस्था गरेर आफू व्यक्तिगत स्वार्थको लागि गइदिने।
तपाईँ पनि त गणतन्त्रको र सङ्घीयता अन्तर्गतको चुनाव लडायो हो नि,
ए, हामी त त्यो यो व्यवस्थालाई प्रयोग गरेर हामी परिवर्तन ल्याउनु खोज्यौँ नि।
उहाँले पनि त्यही भन्नु होला नि।
अब मन्त्री भएर, अब खेर अब मलाई सुन्नुहोस् न, त्यसमा मन्त्री भएर परिवर्तन हुन्छ एक्लै, तर मन्त्री भएर परिवर्तन पनि भन्दा पनि प्रचण्डको मन्त्रालयमा नजान पर्ने उहाँको त्यो
तर तपाईँ एकचोटि सोच्नु त, हिजो राप्रपा एउटै हुँदा त जनताले यो राप्रपा भन्ने अब सम्मानका साथ भनौँ अब यो नेपालमा चाहिएन भनेर मिल्काइदिए, अब फेरि अर्को राप्रपा अर्को
के चाहिएन भने, के चाहिएन भने राप्रपा चाहिएन भनेर मिल्का हो नि।
हो त,
राजा र हिन्दू राष्ट्र चाहियो चाहिएन भनेको छैनन्।
त्यही मुद्दा लिएर गए होइन भने चुनावमा।
ओ, त्यो मुद्दा यिनीहरूले त्यो मुद्दाप्रति वफादार छैन राप्रपा। हामीले भोट दिए पनि, पटक पटक भोट दिए पनि उनले त्यो मुद्दालाई कार्यान्वयन गर्ने क्रममा कहिले पनि राप्रपा देखेन।
ए डाक्टर साहब, I don't argue, तर यति भन्छु, सुन्नु न, तपाईँले झोलामा बोक्दा त्यो काँक्रो हुन्छ, अर्कोले बोक्दा त्यो लौका हुन्छ भने।
अब I feel that way, सुन न, मलाई त्यस्तो लाग्छ। होइन होइन, त्यो काँक्रो तितो नहोस् भनेर, त्यो काँक्रो मिठो होस् भनेर मेरो धेरै प्रयास गरेँ मैले। त्यसमा नुन हाल्नुपर्छ कि खुर्सानी हाल्नुपर्छ नि, तर त्यो काँक्रो तितोको तितै भयो। म दुःखी छु एक्चुअली।
दुर्गा प्रसाई तपाईँको केन्द्रीय समितिमा तपाईँको मातहतमा हुनुहुन्छ होइन,
उहाँ हाम्रो ब्रान्ड हो, हाम्रो सदस्य होइन, त्यो निर्णय गरेका छैनौँ।
सहअध्यक्ष हुनुहुन्छ उहाँ
तर Durga Prasai will be the brand of the party and party सञ्चालन मैले गर्ने हो।
रविन्द्र मिश्र।
रविन्द्र मिश्रजी सुन्नु, रविन्द्र मिश्र म सुनिरहनु पर्ने, उहाँले कविता लेख्न पर्ने, मैले सुन्न पर्ने, अनि के बुझाएको छस् भन्ने मैले जवाब दिनुपर्ने।
त्यत्रो दिन उहाँले त कविता लेख्नु भएछ,
ल खैर,
उहाँ हाम्रो अग्रज सञ्चारकर्मी हो नि त, बोलिरहने हो नि त उहाँको काम।
होइन, अब रविन्द्र मिश्र यो देशलाई चाहिने मान्छे हो, तथापि तिनचोटि हार्नुभयो, देशको जनतै यस्तो छन्। Is a polished man, देश दुनियाँ जानेको मान्छे हो, यो देशलाई चाहिने मान्छे हो। म उहाँलाई इन्करेज गरेकै छु र जहाँसम्म मलाई लाग्छ at one point of time Ravindra Mishra will join us. Is a good friend, मेरो साथी पनि हो र उहाँ एउटा उत्कृष्ट व्यक्तित्व पनि हो। उहाँलाई यो देशको खाँचो छ, हामीले उहाँलाई आग्रह गरेकै छौँ।
ओके, कुनै राजनीतिक शक्तिहरूसँग तपाईँहरू अझै बढाएर जाने, एक्सटेन्सन गरेर जाने,
ए, धेरै ठुलो हृदय छ मेरो। राप्रपामा यो पनि समस्या थियो। महाधिवेशनपछि 6 महिनाभित्र म सबै राजावादी राष्ट्रवादीलाई मिलाउँछु भन्ने लिङ्गदेलजीले एउटालाई पनि गर्नु भएन। हामीले ट्राई गर्दाखेरि पनि नमान्ने।
अब बुढा पुरानो मलाई चाहिँदैन भन्नुहुन्छ, नवराज सुवेदीहरूको के होला त?
अब बिचरा उहाँहरू चाहिँ अब रिटायरमेन्टै फेजमा हो, अब हामीलाई आशीर्वाद दिनुहुन्छ
तपाईँ कस्तो डिमार्केसन कोरेको है? कोही कोही त 92 वर्षको मान्छे पनि जेनजी भावनाको हुन्छ क्या।
नै, तर अब शारीरिक रूपले पनि साथ दिनपर्छ के राजेन्द्र सर, होइन? जति आफ्नो भावना भए पनि म फिजिकली त्यो परिस्थितिमा छैन, देश दौडा गर्ने, देशभरि जाने भन्दाखेरि you have to accept the reality also, होइन? त्यस कारणले हाम्रो अभिभावकहरूको सबलाई मैले आशीर्वाद मलाई दिनु, म छोडिरहेको छु भने कोही अलिकति नराम्रो माने, कसैले नगर भने, तर मलाई मेरो बाध्यता त गर्न मैले गरेँ। अहिले पनि म असाध्यै उहाँहरूलाई नमन गर्छु, उहाँहरूलाई रिस्पेक्ट गर्छु, मेरो कुनै खराब भावना छैन।
राप्रपाको एजेन्डा भन्दा तपाईँको एजेन्डा यो चाहिँ फरक छ भन्ने केही छ कि ठ्याक्कै त्यही? जस्तै उहाँहरूले के भन्नुभएको छ, संवैधानिक राजा भन्नुभएको छ, तपाईँ पनि त्यहीँ हो?
राइट।
ओके। उहाँहरूले सर्वधर्म सम्मानसहितको हिन्दू राष्ट्र भन्नुभएको छ, त्यही सङ्घीयता खारेजी भन्नुभएको छ।
राइट। सङ्घीयतामा परिमार्जित सङ्घीयता भनेको छ उहाँले।
भनेको सङ्घीयता चाहिँ हुन्छ,
अब केही न केही प्रकारको सङ्घीयता, मेबी त्यसको सङ्ख्या घटाउने अथवा त्यसलाई के अरे एडमिनिस्ट्रेटिभ
युनिट छ,
युनिट मात्रै बनाउने होइन, त्यो पनि विज्ञहरूसित कुरा गरेर। ठ्याक्कै सङ्घीयता खारिज गर्दाखेरि अब बेसिकली 2 नम्बर प्रदेश तराई मधेसमा भेरी सेन्सिटिभ कुरा आउँछ यो होइन, उनीहरूलाई धेरै आघात हुन्छ।
किनभने सङ्घीयताको आन्दोलन बढी उहाँहरूले नै भोग्नुभएको
उहाँहरूले त्यही कारणले ठ्याक्कै खारिज भन्दा पनि यसलाई कसरी देश र जनताको हितमा राख्न सकिन्छ। वाइट एलिफेन्ट त यिनीहरू भएकै छन् होइन, तर यो वाइट एलिफेन्ट कसरी नहुने भन्ने अब यसलाई सोचेर विज्ञहरूसित कुरा गरेर गरौँ न।
हो।
हाम्रो र राप्रपा एजेन्डा एउटै छ नि करिब करिब होइन, तर त्यो एजेन्डाप्रति हामी वफादार छौँ, राप्रपाले वफादारी गरेन।
तर जनतालाई अप्ठ्यारो के हुन्छ भने कुन हात्ती कुन हात्ती छाप चप्पल।
अब जनताले अब हात्ती चाप चप्पल लगा लगाई चप्पल उतारेर बाथरुमको छेउमा छोडिदिए, अब हात्ती चढेर आउँ भनेर मेरो अनुरोध छ होइन। त्यो पनि कस्तो छ भने समय हामी इलेक्सन पुग्ने ज्यालसम्म हामीले के गर्छौँ, राप्रपाले के गर्छ देखिन्छ नि।
तपाईँले भनेको स्थानीय चुनाव कि 5 वर्षपछिको चुनाव,
स्थानीय चुनाव, हाम्रो क्रियाकलाप, हाम्रो भनाइ, हाम्रो गराइ मान्छेहरू बुझ्छन् नि।
यति धेरै एनर्जी चाहिँ कसले उचालेर आइरहेछ डाक्टर साहब? किनभने नेपालमा त कोही मान्छेले केही गर्न लाग्यो भने यसलाई पछाडिबाट कसले बास्केटमा बोरामा।
म कहिले पनि नहार्ने नथाक्ने एनर्जेटिक मान्छे नै हो सर होइन। म मेरो के छ भने केही कुरा नगर, गऱ्यो भने you put your best, जति सक्छौ गर, नत्र त्योमा हात नहाल।
त तपाईँ कस्तो बेलामा काम गर्दै हुनुहुन्छ भने नेपालमा आजको दिनमा एउटा यस्तो सरकार छ जुन सरकारमा अहिले तपाईँले चाहिँ नेताहरू वाइट एलिफेन्ट भए भन्नुहुन्थ्यो, अहिले सरकारमा बसेको चाहिँ गजदम्ब हात्ती जस्तो कसैले हल्लाउन नसक्ने, जनताले एकदमै धेरै साथ दिएको। र म सुन्दैछु राप्रपा रासोपाका केही नेताहरू भन्छन् कम्ती 20 वर्ष हामी शासन गर्छौँ। उहाँहरू त तपाईँहरूको एजेन्डा आउनुहुन्न, अनि उहाँहरूसँग यत्रो विराट जनमत छ
ए सर, नेपाली जनताले यत्रो विराट जनमत कङ्ग्रेसलाई पनि दिएको थियो, एमालेलाई पनि दिएको थियो, माओवादीलाई पनि दिएको थियो, रासपालाई पनि दिएको छ।
15 साल।
उनको यत्रो विराट जनमतले राम्रो काम गरोस् देशमा, I will be happy. राजतन्त्र र नै सुन्नुहोस् न, अब हामी त्यो एजेन्डाको लागि दबाब दिने सुरु गर्छौँ।
कसरी ह्याप्पी? तपाईँको एजेन्डा त पुरा गर्नु न उहाँहरूले। तपाईँलाई लाग्छ वर्तमान प्रधानमन्त्रीले राजतन्त्रको कुरा सुन्नुहुन्छ?
लाग्दैन। उहाँको चाहना भए पनि
साना भए पनि भने के
इच्छा, उहाँको इच्छा होइन, कहिले कहिले त्यस्तो झलक पनि देखिया छ नि उहाँले त्यो महेन्द्र
तपाईँलाई, किनभने उहाँ राजदरबारसँग उहाँको बुवाका हिसाबले नजिक हुनुहुन्थ्यो देखिन्छ। उहाँको त अटायरलाई नै तात्कालीन राजा महेन्द्रको कपी भन्छन्।
अनि त्यो राजमार्गलाई महेन्द्र राजमार्ग भने होइन,
महेन्द्र राजमार्ग शपथमा धार्मिक अनुष्ठानै गर्नुभयो,
धार्मिक त्यो। तर मलाई के लाग्छ व्यक्तिगतै, I don't know, I may be wrong होइन, उहाँले त्यो इच्छा राखे पनि जुन शक्तिहरूले उहाँलाई त्यहाँ विराजमान गराइदियो त्यो शक्तिले हाम्रो एजेन्डालाई परिपूर्ति हुन दिँदैन, त्यहाँनिर समस्या आउँछ होला।
यो गर्न दिँदैन। म अलि डालोलाई डोको बनाइदिउँ भनेको कुरोलाई पातलो बनाइदिउँ। तपाईँले भनेको प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधि हेर्दा उहाँ कुनै न कुनै रूपमा हिन्दू धर्मप्रति त सफ्ट देखिनु नै हुन्छ, राजतन्त्रमा पनि सफ्ट देखिन सक्नुहुन्थ्यो, तर उहाँलाई जुन वेस्टर्न शक्तिले चाहिँ उहाँलाई त्यहाँ पुर्याएको भन्ने छ, वेस्टर्न शक्तिकै बलमा यो मुलुकमा धर्मनिरपेक्षता आएको, वेस्टर्न शक्तिकै बलमा यो मुलुकबाट गणतन्त्र आएको यो मुलुकमा र सङ्घीयता आएको भन्ने छ नि त, होइन? कुरा त्यहीँ मिलेन।
ठिक, तपाईँले भनेको कुरामा मेरो 100% सहमति। अनि त्यो शक्तिहरूले राजा र हिन्दू राष्ट्र आउन दिँदैनन्, किनकि हटाएकै तिनले हुन्, अनि ल्याएको पनि बालेनलाई बचाएको पनि तिनले हुन्।
अनि
ल,
जनताले
उनीहरू क्याटलिस्ट थिए, उनीहरूले बिन बजाओ, हाम्रो जनता नाच्यो। अनि त्यसमा पनि अरू कारण पनि थियो।
पूर्व नेताको भाषा बोल्नु हुँदो रहेछ नि, केपी ओलीको भाषा आयो नि अहिले त,
होइन होइन, त्यसमा होइन, त्यसको अरू पनि कारणहरू थियो के देशमा उकुस मुकुस भइसकेको थियो, यी पुराना पार्टीहरूले देशलाई लुटेर सिद्ध्याइसकेका थिए। यो कुरा एकदम जनता आक्रोशित थियो।
आक्रोशितै थियो।
मैले यो कुरा सदनमा 4 चोटि भने कि यो सिचुएसन आइसकेको छ मित्रहरू, give space to the king, र हिन्दू राष्ट्र ल्याऊ र यो श्रेय राप्रपाले मात्रै लिन पर्दैन, हामी सबैले मिलेर गरौँ। अनि अन्तिमचोटि त मैले यो पनि भनिसकेको थिएँ कि यो गर्नु भएन भने जुन बेला जनताले विद्रोह गर्छ, यहाँ कोही पनि सुरक्षित छैन है। सब खिचखिच खिच हाँसिरहेको थिएँ। एउटा 2/3 बहुमतको प्रधानमन्त्री थियो, अर्को 2/3 हुन्छ भनेर कुरिराखेको थिएँ। जनताको विद्रोह भयो। मैले आफ्नै पार्टीलाई पनि यो जेन्जी आन्दोलन हुनेभन्दा 4 दिन पहिले लमजुङमा हाम्रो जिल्ला अधिवेशन थियो, सबै नेताहरू थिए, राजेन्द्रजी पनि थिए। हामीले आँट गर्नुपर्छ र अब राजीनामा दिनुपर्छ। अब सबै चिज रेकर्डेडै छ नि, राजीनामा दिनुपर्छ। अहिले this is the उपयुक्त टाइम हो। राप्रपाले अहिलेको सिचुएसन बुझेर राजीनामा सदनबाट र प्रदेशबाट दिउँ, हिम्मत गरौँ, जनताका जाऊँ। अब भाषणमा मलाई गाली,
भत्ता आइरहेको थियो उहाँहरूको, तपाईँ पो सांसद नभएर होला त।
म पनि सांसद थिएँ, म पनि राजीनामा दिउँ भन्दै थिएँ।
ए त्यति बेला त सांसदै हुनुहुन्थ्यो फेरि। ए
त्यो जेन्जी आन्दोलनभन्दा 4 दिन पहिलेको कुरा गरेँ।
तपाईँलाई भत्ता नचाहिए होला,
म त भत्ता त लिँदै लिन्न, म न नगरपालिकामा तलब भत्ता लिइनँ, अहिले यहाँ ल्याएको थिएँ यो, होइन।
मलाई थाहा छ, मलाई थाहा छ।
छोडौँ हामी, होइन। त्यो उपयोग कस्तो, पोलिटिक्स is about timing. तपाईँले राइट समयमा राइट काम गरिदिनु भयो भने तपाईँ सफल हुन्छ।
त्यही भनेको मैले यस्तो रङ टाइममा चाहिँ तपाईँ यो काम किन गरिरह भने त सोधेकै यही हो त।
किनकि होइन, अब मेरो अब म यो उमेरमा पुगिसकेँ, 10 वर्ष कुरम त मेरो एजेन्डा ल्याउन। अहिले क्षमता छ, हिम्मत छ, तागत छ जिउमा, अहिले गर्ने हो नि मैले। अब म 10 वर्षपछि त मै सक्दैन।
तपाईँ नै भन्नुहुन्छ रासोपा यो एजेन्डामा कन्भिन्स हुँदैन। आज देश रासोपामय छ। तपाईँले हिजो कमजोर प्रकारका काङ्ग्रेस एमाले माओवादीलाई त हल्लाउन सक्नु भएन,
कमजोर थिएँ उनी त झन् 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 चाहिने नचाहिने केपी कमजोर थियो, अब सबलाई अलिकति बोल्नेलाई जेल हाल्ने स्थिति होइन, त्यो होइन।
सङ्ख्यात्मक हिसाबले त कमजोर थिए नि।
रासपा हो, रासपाले बहुमत लिएको छ, 5 वर्ष चलाउँछ इन नर्मल कन्डिसन्स। तर नेपालमा त्यस्तो नर्मल कन्डिसन्स
तपाईँले भने नर्मल कन्डिसन्स भने के?
साधारण रूपले रासपाले 5 वर्ष देश चलाउनु
तपाईँलाई केही हुन्छ बिचमा जस्तो लाग्छ?
होइन। जुन प्रकारले बालेनजीले सबै front, he is opening all fronts, सबैसित उहाँले दुश्मनी गरिराख्नु भएको छ। त्यो को कोसित त you know I know होइन। त्यो बेलामा एभ्रिबडी is angry, सबैजना कुरिरहेछन्।
कस्तो दुर्भाग्य रहेछ है यो मुलुकको।
सुन्नुहोस् न, अब अस्ति जुन उहाँले सदनमा बोलिदिनु भयो, हामीले पनि अमेरिका, हामीले पनि के अरे इन्डियाको जमिन मिच्या छौँ।
सीमाको विषयमा भारतको जमिन बिच्यारेछौँ।
अब त्यो किन बोले I don't know. 3-4 चिज हुनसक्छ। उहाँको पोलिटिकल एक्युमेन नभएर, पोलिटिकल एक्सपिरियन्स नभएर बोलिदिया हो कि, उहाँलाई कसैले बोलाइदिया हो कि, या उहाँ कुनै इन्फ्लुएन्समा बोलिदिया हो। अब इन्फ्लुएन्स भने बुझ्नु होइन, म भन्दैन त्योभन्दा बढी, फेरि मुद्दा लाग्छ।